किसिमको संविधान बनेको छ, त्यसको आधारमा महिलाहरू, जनजाति, आदिवासी, दलित सबैलाई जो पछाडि परेका दाजुभाइ दिदीबहिनी लगायत महिलाहरूलाई जो अधिकार मिलेको छ, त्यो हाम्रो देशको संविधान यस मानेमा संसारका सबै संविधानमध्येको उत्कृष्ट संविधानको रूपमा लिन सकिन्छ। हाम्रो पार्टीले पनि पार्टीको विधानमा नेपाली संविधानकै, नेपालको संविधानकै अनुसार हामीले समावेशी पार्टीको विधान बनाएका छौँ। यस बारेमा हाम्रो पार्टी पूर्ण रूपमा समावेशी छ, नेपालको संविधान समावेशी छ। तर चाहिँ यस्तो काम गरेको, यसको लागि लडेको पार्टीमा आपसी एकताको कमीले होस्, जेसुकै कारणले होस्, सबभन्दा हाम्रो पार्टी एकदम ठुलो बनेको छ। हाम्रो पार्टी अहिलेको हिसाबले सबभन्दा ठुलो पार्टी छ नेपालको। अहिलेको संविधान अनुसार हाम्रो पार्टी ठुलो पार्टी रूपमा छ, तर बहुमत प्राप्त गरेको छैन। बहुमत प्राप्त गर्न सजिलो पनि छैन वास्तवमा भन्ने हो भने। अहिलेको बेला समावेशी समानुपातिक आधारमा संविधान भएको हुनाले सबैलाई प्रतिनिधि हिसाबले चाहिँ हामी बहुमत आउन गाह्रो छ। यसका बावजुद पनि अहिले हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, भोलि बहुमत ल्याउन सक्ने पार्टीको रूपमा हामीले स्थापित गर्नु छ। त्यसका लागि महिलाहरूको धेरै ठुलो योगदान हुन्छ। महिलाहरूको योगदान नभइकन यो पार्टी ठुलो बन्न सक्दैन। त्यसैले आजको बेलामा महिला यो सशक्तिकरणको कार्यक्रम छ, महिला सशक्तिकरण आदि कार्यक्रम छ। यो सशक्तिकरण अझ बढी सशक्त गर्दै यो पार्टीले सच्चा मानेमा महिलाहरूलाई अगाडि ल्याएर हामी नेपालको ठुलो पार्टी मात्र होइन, बहुमत प्राप्त गर्ने पार्टीको रूपमा स्थापित गर्न सकोस् भन्ने म हार्दिक कामना गर्दछु। त्यसको लागि हामी सबै लागेर काम गरौँ।